If you have the Word of God, please, we'll find our text in Psalm 90.
तपाईँहरूसँग वचन बाइबल छ भने तपाईँहरूले भजन सङ्ग्रह 90 अध्यायमा पल्टाउनुहोस्। भजन सङ्ग्रह 90 हामी पढ्नेछौँ। हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्क, किनकि 1000 वर्ष म तपाईँको दृष्टिमा बितेर गएको हिजो जस्तै मात्र हुँ र रातको एक पहरा जस्तो हुँ। बाढले लगे झैँ तपाईँ तिनीहरूलाई लैजानुहुन्छ, तिनीहरू निन्द्रा जस्तै हुन्। बिहान तिनीहरू बढ्ने घाँस जस्तै हुन्। बिहान त्यो मौलाउँछ र बढ्छ, बेलुका त्यो काटिन्छ र ओइलिन्छ। किनकि तपाईँको रिसले हामी नष्ट भएका छौँ र तपाईँको क्रोधले हामी विचलित भएका छौँ। तपाईँले हाम्रो अधर्महरू आफ्नो सामु राख्नुभएको छ र हाम्रो गुप्त पापहरू आफ्नो चेहराको उज्यालोमा राख्नुभएको छ। किनकि हाम्रो सबै दिनहरू तपाईँको क्रोधमा बितेका छन्। हामी आफ्ना वर्षहरू सुस्केरा झैँ बिताउँछौँ। हाम्रो आयुका दिनहरू 70 वर्षका छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो, किनकि त्यो चाँडै समाप्त हुन्छ र हामी ओडिजान्छौँ। तपाईँको रिसको शक्ति कसले जान्दछ? अनि तपाईँको भय अनुसार नै तपाईँको क्रोध हुन्छ। यसै कारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र बुद्धिमाथि हामी आफ्नो हृदय लगाउन सकौँ। हे परमप्रभु, फर्किनुहोस् कहिलेसम्म? अनि आफ्ना दासहरूलाई दया देखाउनुहोस्। बिहानै आफ्नो करुणाले हामी तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि नै रमाउन र आनन्दित हुन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष हामीले खराबी देख्यौँ, त्यही अनुसार हामी आनन्दित तुल्याउनुहोस्। तपाईँको काम तपाईँका दासहरू कहाँ र तपाईँको महिमा तिनीहरूको सन्तान कहाँ देखा परुन्। अनि प्रभु हाम्रो परमेश्वरको सुन्दरता हामी माथि रहोस् अनि हाम्रा हातहरूको काम हामी माथि स्थापित गर्नुहोस्। हो, हाम्रा हातहरूको काम स्थापित गर्नुहोस्।
This is the only psalm that we know of that was written by Moses.
अनि यो भजन हामीलाई थाहा छ, यो एकमात्र हो जो चाहिँ मोसाले लेखिएको थियो।
Moses was greatly used of God, as we know, to lead God's chosen people.
अनि मोसा चाहिँ परमेश्वरद्वारा चुनिएको व्यक्ति थियो आफ्नो मानिसहरूलाई डोर्याउनको लागि।
And in this psalm, we find a comparison and a prayer by Moses.
अनि हामी यस अध्यायमा मोसाले यहाँ तुलना गरेको हामी पाउँदछौँ।
As we look at this psalm, we break it up into two parts.
अनि यहाँ दुई भागमा चाहिँ हामी यसलाई तुलना गर्न सक्छौँ।
Verses 1 through 11 is a contemplation or thought of Moses looking at life.
अनि 1देखि 11सम्म चाहिँ हामी मोसाको विचारहरू पाउँदछौँ।
And verses 12 through 17 is a prayer to the Lord for wisdom the rest of his days.
अनि 12देखि 17सम्म चाहिँ मोसाले गरेको प्रार्थना, उसको बुद्धिको लागि प्रार्थना बारेमा हामी पाउँदछौँ।
As we come to this psalm, it gives us an overview of life as a whole.
अनि सामले चाहिँ यो भजन सङ्ग्रहले चाहिँ एउटा जीवनको संक्षिप्त बारेमा हामीलाई बताउँदछ।
The theme and title for the message today is Our Tale That Is Told.
र आज हाम्रो यस वचनको विषय चाहिँ छ, हाम्रो बारेमा चाहिँ बताइएको छ।
The first thing we'll look at today is the everlasting Lord.
अनि हामी पहिलो कुरा चाहिँ के हेर्दैछौँ भन्दाखेरि अनन्तको परमेश्वरको बारेमा।
We find how great our Lord is in verses 1 and 2.
अनि हामी 1 र 2 पदमा परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ।
We know that our God is unchanging.
अनि हामी यहाँ थाहा पाउँछौँ हाम्रो परमेश्वर परिवर्तन हुनुहुन्न।
Hebrews 13:8 says, Jesus Christ, the same yesterday and today and forever.
अनि हिब्रू 13:8 बनेको छ, अनि येशू ख्रीष्ट हिजो आज र सधैँभरि समान हुनुहुन्छ।
God has always been and always will be.
अनि प्रभु चाहिँ हुनुहुन्थ्यो र हुनुहुनेछ।
This is encouraging for us in a world that is changing very quickly.
अनि यो चाहिँ हाम्रो लागि उत्साहको कुरा हो जब यो संसार चाहिँ एकदमै बदली भइरहेको छ, परिवर्तनशील छ।
Although we may face different cultures, different things going on and conflicts in our lives,
अनि त्यहाँ विभिन्न संस्कृति अनि परिवर्तन भए तापनि हाम्रो जीवनमा
we serve a God that is unchanging and the same.
अनि हामी चाहिँ परमेश्वरलाई सेवा गर्छौँ जो चाहिँ समान हुनुहुन्छ, उहाँ परिवर्तनशील हुनुहुन्न।
Verse 2 emphasizes how God has always been and always will be.
अनि यहाँ दुई अध्याय दुई पदमा चाहिँ देखाइएको छ कि परमेश्वर कसरी आदि अघिदेखि अनादिसम्म चाहिँ अनन्तसम्म चाहिँ एउटै हुनुहुन्छ।
From everlasting to everlasting thou art God.
अनादिदेखि अनन्तसम्म एकै परमेश्वर हुनुहुन्छ।
Before we were ever born or came into existence, God had always been.
अनि हामी जन्मेर अस्तित्वमा आउनु अघि नै परमेश्वर हुनुहुन्थ्यो।
And long past, forever past, when this earth passes away, he will continue to ever be.
अनि यो पृथ्वीको सुरुवातभन्दा अघि नै परमेश्वर त्यहाँ हुनुहुन्थ्यो।
God is the author of time,
अनि साँच्चै नै यो समयको लेखक नै परमेश्वर हुनुहुन्छ।
and he is eternal.
अनि उहाँ अनन्त हुनुहुन्छ।
We understand that with knowing that God is the same and eternal,
अनि हामीलाई बुझ्दैछौँ कि परमेश्वर अनन्त हुनुहुन्छ।
that we too can have everlasting life through Jesus Christ.
अनि हामी पनि अनन्त जीवन पाउन सक्छौँ केवल येशू ख्रीष्टबाट।
A very familiar verse of the Bible is John 3:16.
अनि हामीले सुनेकै पद हो यूहन्ना 3:16।
It says, "For God so loved the world
अनि यसलाई भनेको छ किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
that he gave his only begotten Son,
अनि उहाँले एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
that whosoever believeth in him
अनि उहाँमाथि विश्वास गर्ने
should not perish, but have everlasting life."
कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
Through Jesus Christ, we too can have everlasting life if we put our faith and trust in him.
अनि येशू ख्रीष्टको कारण हामी पनि अनन्त जीवन पाउन सक्छौँ, तर उहाँमाथि हामीले विश्वास राख्नुपर्छ।
The Bible tells us in Corinthians, now is the accepted time. Behold, now is the day of salvation.
अनि कोरिन्थीको पुस्तकमा भनिएको छ कि अहिले नै हो मुक्तिको समय।
This eternal life can be a present possession now.
अनि यो अनन्त जीवनको जुन इनाम छ यो चाहिँ अहिले हामीले प्राप्त गर्न सक्छौँ।
All we have to do is put our faith and trust in Jesus Christ.
अनि हामीले गर्नुपर्ने काम भनेको चाहिँ त्यही हो कि हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ।
The second thing we see in this passage is the frailty of man.
अनि अर्को कुरा चाहिँ दोस्रो पोइन्ट चाहिँ के हो भन्दाखेरि मानिसको कमजोरी।
Verses 3 through 11 speak of this.
अनि 3 देखि 11 पदसम्म चाहिँ यसबारे बताउँदछ।
The Bible tells us that all men are sinners.
अनि बाइबलले भन्दछ कि सबै मानिसहरू पापी छन्।
Romans 5:12 says, "Wherefore, as by one man sin entered into the world,
अनि रोमी 5:12 भन्छ कि एउटा मानिसको कारण संसारमा पाप पस्यो
and death by sin."
अनि पापद्वारा मृत्यु आयो।
We see a comparison here between man and God.
अनि हामी यहाँ चाहिँ परमेश्वर र मानिस बिचको भिन्नता हामी देख्दैछौँ।
We understand that God is eternal,
हामी यहाँ देख्दैछौँ कि परमेश्वर अनन्त हुनुहुन्छ
but man is feeble and weak and has no strength in ourselves.
अनि मानिस चाहिँ एकदमै कमजोर छौँ र त्यहाँ कुनै पनि तागत वा शक्ति छैन मानिसमा।
Verse 3 says that man will pass away.
अनि 90को 3 अध्याय 3 पदमा भन्छ कि मानिस चाहिँ बितेर जान्छ, फर्किन्छ धुलोमा।
We understand that the end of ourselves is destruction.
हाम्रो अन्त्य भनेको चाहिँ विनाशै हो,
But through Jesus Christ, we can too have eternal life.
तर येशू ख्रीष्टको कारण चाहिँ हामी अनन्त जीवन पाउन सक्दछौँ।
Verse 6 speaks of the grass as a comparison to man.
अनि यहाँ 6 पदमा चाहिँ मानिसलाई एउटा घाँससँग तुलना गरिएको छ।
The grass in the morning flourisheth,
अनि बिहान चाहिँ त्यो घाँस मौलाउँछ
but in the evening it is cut down.
अनि साँझ चाहिँ बेलुकी चाहिँ त्यो काटिन्छ।
This shows us how short our days are.
अनि यसले बताउँछ कि हाम्रो दिनहरू कति छोटो छ।
We, as people on this earth, do not live eternally on this earth.
अनि हामी मानिसहरू यस संसारमा चाहिँ अनन्तसम्म रहँदैनौँ।
We don't know how long we have.
अनि हामीलाई थाहा छैन कति समय हामीसँग छ।
Just because I'm young doesn't mean that I am promised 30 more years.
अनि म युवा भए तापनि मेरो अर्को 30 वर्ष राखेको छ भने त्यहाँ प्रतिज्ञा गरेको छैन।
It is appointed unto man once to die and then judgment.
अनि त्यहाँ एउटा कुरा चाहिँ छ कि मानिस मर्नेछ र त्यहाँ न्याय हुनेछ।
James 4:14 says this, if you turn there with me.
याकुब 4:14 तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। तर भोलि के हुने हो सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जुन चाहिँ थोरै समयको लागि देखा पर्छ र त्यसपछि हराइहाल्छ।
The Bible tells us in this verse that our life is like a vapor.
अनि यस पदमा चाहिँ भन्छ बाइबलले कि हाम्रो जीवन चाहिँ बाफ जस्तै हो।
Just as we see it rise, it is soon gone.
अनि त्यो केही समयको लागि माथि आउँछ, त्यसपछि बिलाइहाल्छ।
You can only see it for a short amount of time.
अनि थोरै समयको लागि मात्रै त्यो देखा पर्छ।
And that is a comparison to our life.
अनि त्यो चाहिँ हाम्रो जीवनसँग तुलना गरिएको छ।
Verses 9 through 10 in our text.
अनि त्यही कुरा चाहिँ हामी भजन सङ्ग्रह 90:9 यहाँ पाउँदछौँ।
For all our days are passed away in thy wrath.
अनि सबै दिनहरू तपाईँको क्रोधमा बितेका छन्।
We spend our years as a tale that is told.
अनि हाम्रो आफ्नो वर्षहरू सुस्केरा झैँ बिताउँछौँ।
The days of our years are threescore years and ten.
अनि हाम्रो आयुहरू दिनहरू 70 वर्षका छन्।
And if by reason of strength they be fourscore years,
अनि बलको कारणले 80 वर्ष भए
yet is their strength and labor and sorrow.
तापनि तिनीहरूको बल मेहनत र शोक नै हो,
For it is soon cut off,
किनकि त्यो चाँडै समाप्त हुन्छ
and we fly away.
र हामी उडी जान्छौँ।
We're not promised a long time on this earth.
त्यसैले हामी यस ठाउँमा धेरै समयको लागि, लामो समयको लागि प्रतिज्ञा गरिएको छैनौँ।
With that being said,
अनि त्यो भनेपछि
we have a short amount of time to make a decision what we will do with God.
त्यसैले हामीसँग निर्णय गर्ने, परमेश्वरसँग के गर्ने भन्ने निर्णय गर्न छोटो समय मात्रै छ।
Romans 10:13 says,
Roman 10
10:13.
रोमी 10:13 भन्छ,
For whosoever shall call upon the name of the Lord shall be saved.
किनकि परमप्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ।
We have a short amount of time to trust Christ as our Savior before our life is cut off and we fly away.
त्यसैले उहाँलाई विश्वास गर्नको लागि छोटो समय छ, छोटो समय हामीसँग छ। त्यसपछि हामी उडाइ जानेछौँ।
We must make the decision to trust Christ as soon as we possibly can.
त्यसैले हामीले सम्भव भएसम्म उहाँलाई विश्वास गर्नुपर्छ
There's no better time than now.
र आजको समयभन्दा अरू समय त्यहाँ असल हुने छैन।
You may say, I am already a Christian.
तपाईँले भन्नुहोला म क्रिस्चियन हुँ
I'm saved. If life is passing away,
अनि मैले मुक्ति पाएको छु,
what am I to do now?
अब म के गर्ने होला?
The third thing we see today is the purpose of our days.
अनि अब तेस्रो कुरा चाहिँ हामी हेर्दैछौँ कि हाम्रो दिनहरूको चाहिँ उद्देश्य।
The Bible says, teach us to number our days.
अनि बाइबलले भन्छ कि हाम्रो दिनहरू गर्न सिकाउनुहोस्।
If you'll turn with me to the Gospel according to John,
अनि हामी यूहन्नाको पुस्तकमा पल्टाउँछौँ भने
chapter 9,
9 अध्याय
and we'll read verse 4.
अनि 4 पद, यूहन्ना 9:4 पद। दिन हुँदाहुँदै मैले मलाई पठाउनु हुनेका कामहरू गरिहाल्नुपर्छ, रात आउँछ तब कसैले काम गर्न सक्दैन।
The night is coming,
रात आउँदैछ
and we have a short amount of time to number our days.
अनि हामीसँग दिनहरू गन्नको लागि छोटो समय मात्रै छ।
Verse 16 of our text says, "Let thy work appear unto thy servants."
अनि यहाँ 16 पद भजन सङ्ग्रह 90:16 भनेको छ, तपाईँको काम तपाईँको दासहरूका र तपाईँको महिमा तिनीहरूको सन्तानहरूका देखा परुन्।
There is a great work for us to do.
अनि त्यहाँ धेरै महान कार्यहरू छ हामीले गर्नुपर्ने।
As we see the world getting worse and worse,
अनि हामी देख्दैछौँ कि संसार एकदमै बिग्रदो अवस्थामा गइरहेको छ।
there are more people dying not knowing Christ as their Savior. अनि धेरै मानिसहरूले येशू ख्रीष्टलाई नचिनिकन मरिरहेका छन्। It is our responsibility to tell a lost and dying world.
अनि यो चाहिँ हाम्रो जिम्मेवारी हो कि उहाँहरूलाई सुसमाचार सुनाउनु।
There is still so much work to do for Christ.
अनि येशू ख्रीष्टको लागि गर्नुपर्ने कामहरू धेरै छन्।
Yet we know that we must number our days and apply our hearts unto wisdom.
त्यसैले हामीले दिनहरू गर्नको लागि हामीलाई बुद्धिको आवश्यक पर्दछ।
What is this wisdom, you may ask?
अनि यो बुद्धि के हो भने तपाईँले सोध्नुहोला।
It is the truth of the Word of God.
अनि यो चाहिँ सत्यता हो, यो चाहिँ परमेश्वरको वचन हो।
We are to take account of our days
अनि हामीले चाहिँ दिनहरू गर्नको लागि
and spend it for the Lord.
अनि परमेश्वरको लागि समय बिताउनुपर्छ।
Frances Ridley Havergal was an English hymn writer. Ridley Havergal.
Francis भन्ने एउटा मानिस जसले चाहिँ भजन लेखेका थिए।
And she wrote the hymn, "Take My Life and Let It Be."
अनि उसले चाहिँ लेखेको थियो लिनुस् मेरो जीवन भनेर।
She wrote of letting different parts of herself be completely surrendered to God.
अनि उसले लेखेको थियो कि मेरो जीवनको, मेरो शरीरको विभिन्न अङ्ग चाहिँ परमेश्वरको लागि सुम्पिएको होस् भनेर।
She once said this.
अनि उसले एकचोटि भनेको थियो,
She was a house guest in a very unhappy home.
अनि ऊ चाहिँ एउटा घरमा गेस्ट, एउटा पाहुना थिए।
10 people lived there.
अनि 10जना मानिसहरू त्यहाँ बस्थ्यो।
Some were Christians, others were not.
अनि कोही चाहिँ क्रिस्चियन थिए, कोही चाहिँ थिएनन्।
And she had a burden for these people and prayed for them.
अनि उसमा चाहिँ बोझ आयो र त्यस परिवारको लागि उसले प्रार्थना गरे।
She prayed that they would come to know Christ as Savior.
अनि उसले प्रार्थना गरे कि ती परिवारको मानिसहरू परमेश्वरका येशू ख्रीष्ट कहाँ आउन्।
At the end of her visit,
अनि त्यस भ्रमणको अन्तमा
she learned that everyone had either received Christ
अनि त्यहाँमध्ये कसैले येशू ख्रीष्टलाई पाए
or been restored to fellowship with the Lord.
अनि कोही चाहिँ परमेश्वरको सङ्गतिमा आए।
She was so excited that night
अनि त्यस रात चाहिँ ऊ एकदमै उत्साहित भए
that she could not sleep
अनि ऊ सुत्न पनि सकेनन्।
and wrote this hymn that I spoke of.
अनि यही भजन जुन मैले भनेको थिएँ उसले त्यो लेखे।
In 1878,
अनि 1869मा
she wrote to a friend,
अनि उसले आफ्नो साथीलाई लेखिन्,
"The Lord has shown me another little step,
अनि परमेश्वरले चाहिँ मलाई अर्को पाइला कदम देखाउनु भएको छ
and of course I have taken it with extreme delight.
अनि मैले यसलाई खुसी साथ लिएको छु।
Take my silver and my gold
मेरो चाँदी र मेरो सुन लिनुहोस्,
now means shipping off all of my jewels
मसँग भएको सबै गरगहना लिनुहोस्
to the church missionary house,
अनि मिसनरीहरूको घरमा,
where all will be accepted
अनि जहाँ त्यो ग्रहण गरिन्छ
and disposed of for me." Gotten rid of.
अनि मबाट चाहिँ त्यो लगिनेछ।
She said, "I don't think I have packed a gift with such pleasure."
अनि मैले चाहिँ यस्तो आनन्दमय उपहार चाहिँ मैले पाएको थिइनँ।
This is a great example of complete surrender.
अनि यो चाहिँ एउटा उदाहरण हो कि आफूलाई पूर्ण रूपमा समर्पण गर्न।
As Christians, there's so much more God wants to do with our lives.
अनि हामी क्रिस्चियन भएको कारण उहाँले धेरै कार्यहरू हाम्रो जीवनमा गर्न चाहनुहुन्छ।
God wants us, the Bible tells us the word of the Lord will stand forever.
तर परमेश्वरको वचन चाहिँ सधैँ रहिरहन्छ भनेर बाइबलले भन्दछ।
We understand that if this is going to happen, if everything is going to pass away someday, what are we to do?
त्यसैले तपाईँले भन्नुहोला कि सबै कुरा बितेर जाने भए हामी के गर्दैछौँ त यहाँ?
There is a purpose for our lives.
र हाम्रो जीवनको लागि त्यहाँ उद्देश्य छ, योजना छ।
And that is a complete surrender to the Lord Jesus Christ.
अनि त्यो चाहिँ हो येशू ख्रीष्टमा पूर्ण समर्पण गर्ने।
Sometimes it's not the easy thing to do.
अनि कहिलेकाहीँ यो सहज कार्य होइन, सजिलो छैन।
It can be very difficult.
अनि यो चाहिँ एकदमै गाह्रो गाह्रो कार्य हुनसक्छ।
Yet, what we do for Christ is the only thing that will last.
अनि तर येशू ख्रीष्टमा गरिने काम मात्रै अनन्ततासम्म रहन्छ।
If you turn with me to the book of Ecclesiastes,
अनि तपाईँले उपदेशकको पुस्तकमा पल्टाउनुहुन्छ भने
chapter 12,
12 अध्यायमा
we understand that this book of the Bible was written by King Solomon.
अनि यो दुइटै बाइबलको पुस्तक चाहिँ सोलोमनले, राजा सोलोमनले लेखेका हुन्।
And that this is when he wrote this when he was much older in life and close to death.
अनि यो उपदेशकको पुस्तक चाहिँ अझै ऊ वृद्ध अवस्था भएपछि लेखेका हुन् भन्ने हामी थाहा पाउँछौँ।
We'll begin reading in verse 13 of chapter 12.
हामी 12 अध्यायको 13 पदमा हामी यहाँ पढ्छौँ, सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
Solomon tells us what the whole duty of man is.
त्यसैले सलोमनले भन्दैछ कि हामी मानिसहरूको कर्तव्य काम के हो भनेर।
And it's two simple things.
अनि यो चाहिँ दुईटा सरल कुरा हो।
Fear God
परमेश्वरमा भय मान
and keep his commandments.
अनि उहाँको आज्ञा पालन गर।
This is our entire responsibility in life.
अनि यो नै हाम्रो जीवनको कर्तव्य हो।
If we're not living our life for God's glory,
अनि परमेश्वरको महिमाको लागि हामी जीवन जिउँदै छैनौँ भने
then what are we living it for?
अनि हामी के को लागि चाहिँ हाम्रो जीवन जिउँदैछौँ?
If everything else will pass away.
किनकि सबै कुराहरू त बितेर जाँदैछन्।
Because we know the Bible tells us that this earth will someday pass away.
अनि बाइबलले पनि भन्दछ कि यो संसार चाहिँ बितेर जाँदैछ।
All our wealth, all our fame,
हाम्रो सम्पत्ति, हाम्रो नामहरू,
that will all pass away.
अनि ती सबै चाहिँ बितेर जानेछन्।
And it will be remembered no more.
अनि त्यो चाहिँ कहिले पनि सम्झना गरिने छैन।
But what we do for Christ will never pass away.
अनि हामी जे कुरा ख्रीष्टको लागि गर्छौँ त्यो चाहिँ कहिले पनि बितेर जाने छैन।
As we think of our life,
हामी हाम्रो जीवनलाई विचार गर्छौँ भने
we don't know when our last day may be.
हाम्रो जीवनको अन्तिम दिन कहिले हुन्छ भनेर हामीलाई थाहा छैन।
But we know this,
तर हामीलाई यो कुरा थाहा छ,
that whatever we do for the Lord,
जे कुरा हामी प्रभुका लागि गर्छौँ
it will last for eternity.
अनि त्यो चाहिँ अनन्तसम्मको लागि रहिरहनेछ।
What are we doing for the Lord today?
त्यसैले आज हामी प्रभुको लागि के गर्दैछौँ?
Are we willing to be spent by the Lord?
के हामी परमेश्वरबाट चलाइनको लागि तयार छौँ?
Are we willing to be used to what He wants to use us for?
के उहाँले हामीलाई के कुराको लागि चलाउन चाहन्छ त्यसको लागि तपाईँ इच्छा गर्नुहुन्छ?
That may mean laying aside some things that we really enjoy.
त्यसले यो पनि बताउँछ कि हामी अहिले जे गर्दछौँ, जे हामीलाई मनपर्छ त्यो पनि साइड लगाउनु पर्ने हुन्छ।
Maybe being made fun of by friends and family.
हामी साथीभाइ अनि परिवारबाट पनि खिसी गरिन सक्छौँ।
But truly, only what's done for Christ will last for eternity.
तर साँच्चै नै येशू ख्रीष्टमा जे कार्य गरिन्छ त्यो चाहिँ अनन्तसम्म रहिरहन्छ।
Are we willing to take ridicule for the name of Christ?
के हामी येशू ख्रीष्टको लागि खिसी गर्न पनि तयार छौँ?
Are we willing to take a stand?
के हामी खडा हुनलाई तयार छौँ।
The Lord wants to use us in a great way,
परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ,
but we must let Him.
तर हामीले उहाँलाई चलाउन दिनुपर्छ।
If we are living our life the way that we want to live,
हामी आफ्नै तरिकाले हाम्रो जीवन जिइरहेको छौँ भने,
then we'll be so filled up with time for ourselves that we won't have time for Christ.
अनि हामीले आफूलाई मात्रै समय दिइरहेको छौँ र ख्रिस्टसँगको लागि चाहिँ समय छैन भने,
Some of you may not have long yet to live.
र हामी धेरै सानासँग चाहिँ जिउनलाई धेरै समय छैन होला,
myself included.
मलाई पनि त्यसमा राखेर।
We're not guaranteed tomorrow.
भोलि के हुन्छ हामीलाई थाहा छैन।
But while it is day and not night, we can still work the works that God has for us to do.
त्यसैले रात हुनु अघि नै यस दिनमा नै परमेश्वरको काममा हामी अघि बढौँ।
We can tell our family members and our friends about what Christ has done in our lives.
हाम्रो परिवार, हाम्रो साथीहरूलाई हामीले बताउँ कि येशू ख्रीष्टले मेरो जीवनमा, हाम्रो जीवनमा के गर्नुभएको छ भनेर।
Because one day we will all stand before God
किनकि एक दिन हामी सबै परमेश्वरको सामु खडा हुनेछौँ
and we will give account of ourselves before Him.
अनि हामीले हाम्रो न्याय त्यहाँ हुनेछ।
And we will not be, as Christians, judged for our sins.
हाम्रो पापको लागि चाहिँ हामी क्रिस्चियनहरू न्याय गरिँदैनौँ, तर हामी के गरेको छौँ, हामीले के गरेको छौँ ख्रिस्टको लागि, त्यसको लागि चाहिँ हामी न्याय गरिनेछौँ।
Those that are lost will be judged for their sin.
अनि जो चाहिँ मुक्ति नपाए मर्नुहुनेछ, उहाँहरू चाहिँ पापको लागि न्याय गरिनुहुनेछ।
If we know the Lord, we have nothing to fear.
अनि हामी परमेश्वरलाई चिन्छौँ भने त्यहाँ डराउनु पर्ने कुरा केही पनि छैन।
But those that do not know the Lord
अनि तपाईँहरू जसले परमेश्वरलाई चिन्नु भएको छैन,
will have much to fear.
अनि तपाईँहरूले चाहिँ धेरै नै डराउनु पर्ने कुरा छ।
It is our responsibility
त्यसैले यो हाम्रो जिम्मेवारी हो
to tell the lost of Jesus Christ and His love.
हराएकाहरूलाई येशू ख्रिस्टको प्रेमको बारेमा बताउनको लागि।
What will you do with the rest of your days?
त्यसैले अब दिनभरि तपाईँ के गर्न चाहनुहुन्छ?
Will you seek to apply your heart to wisdom?
तपाईँले बुद्धितिर, परमेश्वरको बुद्धितिर लगाउनुहुन्छ आफ्नो दिनहरू?
Will you fear God and keep His commandments?
उहाँको भय मान्नुहुन्छ र उहाँको आज्ञाहरू पालन गर्नुहुन्छ?
Will you seek after heavenly things?
र तपाईँहरू के परमेश्वरको स्वर्गीय कुराहरू खोज्नुहुन्छ,
Or will we be content to live our lives for ourselves?
वा तपाईँ आफ्नै तरिकाले आफ्नो जीवन बिताउन चाहनुहुन्छ?
We can live a life that is comfortable and easy,
हामी जीवन बिताउन चाहन्छौँ जो चाहिँ सहज छ,
but we will miss all the great things that God has for us.
तर हामी यो कुरा चाहिँ गुमाउँदैछौँ जो चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनुहुन्छ।